नमस्कार, आगो समाचारमा स्वागत छ। सभामुखको कार्यालयमा प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीबीच भेटवार्ता। रवि लामिछानेले भने, भ्रष्ट मानिसलाई जवाफ दिने होइन, जेल कोच्ने हो। कानुन कार्यान्वयन गर्ने प्रहरीले नै बाटो मिचेको छ, संरचना आफै हटाउनुहोला, बालेन शाहको चेतावनी। जनमत खस्केपछि सबै दलले रासोपालाई गाली गर्न थाले, रवि लामिछानेको टिप्पणी। अरू खोट नदेखेपछि टुरिस्ट उम्मेद्वारको आक्षेप लगाए, स्वर्णिम वाग्लेको आरोप। सुकुम्बासी बस्तीमा डोजर चलाउन नपाएका मेयर बालेन झनै आक्रामक बने, नेपाल सरकार भारत र चीनले बनाएको आरोप। मेयर बालेन शाहलाई एमाले महासचिव शङ्कर पोखरेलको काउन्टर जवाफ, जिम्मेवारीमा बसेपछि जिम्मेवार बन्नुपर्छ। जुम्लामा अन्तर्जातीय विवाह गर्ने 60 जोडी सम्मानित। एमाले अरू पार्टीभन्दा बढी बलियो, व्यापक र अग्लो छ। पित नभएका पार्टीहरू केही समय हाटहुट गर्न आएका हुन्, त्यसै सुकेर जान्छन्, गोकुल बास्कोटाको टिप्पणी। एमालेमा फर्किएका नेकपा यसका वरिष्ठ नेताको दावी, सम्मानित पद दिए झलनाथ खनाल पनि फर्किन्छन्। भासियो बन्दै गरेको समिट अपार्टमेन्ट वरपरका घरहरू। 2 वर्षदेखि अवरुद्ध प्रधानमन्त्री कार्यालयको फेसबुक पेज पुनः सञ्चालनमा। उपेन्द्र यादवको प्रश्न, संघीयताका लागि बारामा जनता लडिरहँदा सीके राउतहरू कहाँ थिए? सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन्। शनिबार सिंहदरबारस्थित सभामुखको कार्यालयमा प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको हो। प्रतिनिधि सभाको बैठकलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल गर्ने एजेन्डा रहेको सभामुखको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्ट मानिस र युवालाई पलायन गर्ने राजनीतिक दलका नेतालाई जवाफ दिन नसकिने बताएका छन्। चितवन 2 को उपनिर्वाचनका लागि आयोजना गरिएको आबु खैरेनी सभालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। सभापति लामिछानेले 30 वर्ष सरकारको नेतृत्व गर्नेहरूले युवालाई देशबाट पलायन गराएको आरोप लगाएका छन्। 9 महिना अघि खुलेको पार्टी र 30 दिन मात्र सरकार चलाएको पार्टीलाई प्रश्न गर्ने ठाउँ नभएको पनि उनको भनाइ छ। हामीलाई त्यस्ता मान्छेहरूले आलोचना गरिरहेका छन् जसलाई हामीले जेल कोच्ने भनेर लिस्ट बनाइरहेका छौँ, लामिछानेले भने। त्यसैले भ्रष्ट मानिसहरूले सोधेको जवाफ एउटा पनि दिन्न, किनकि तिनलाई जेल कोच्ने हो, जवाफ दिएर हिँड्ने होइन। उपनिर्वाचन नजिकैले गर्दा उम्मेद्वारहरूको चुनावी सभाहरू सुरु हुन थालेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सडक पेटी मिचेर प्रहरीले नै संरचना बनाएको भन्दै हटाउन भनेका छन्। शनिबार सामाजिक सञ्जालमा महानगर क्षेत्रमा सडक मिचेर बनाइएका प्रहरी बिटका तस्बिरहरू हालेर हटाउन भनेका हुन्। नहटाए आफैले हटाउन बाध्य हुने भन्दै चेतावनी समेत दिएका छन्। फुटपाथमा पैदल यात्री हिँड्नको लागि प्रयोग हुने भन्दै व्यापार गर्न पनि रोकेको र यो नियम सर्वसाधारणका लागि मात्रै नभएको उनले बताएका छन्। कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ। त्यो संरचना प्रहरी आफैले हटाउनु होला, नत्र समतामूलक कानुनको प्रयोगको लागि पनि हामी ती संरचना हटाउन बाध्य हुनेछौँ, उनले भनेका छन्। यस्तै राजदूतावास लगायत विदेशी नियोगले पनि विभिन्न ठाउँमा सडक पेटी मिचेको भन्दै मन्त्रालयलाई काम अघि बढाउन पत्राचार पनि गरेको बताएका छन्। कानुन सर्वसाधारण नागरिकका लागि र अरूका लागि अलग्गै हुन्न भन्ने तथ्य स्थापित गर्न हामी तयार हुनुपर्छ, तयार बनौँ, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनमत खस्किएपछि देशका प्रमुख दलहरू आफ्नो पार्टीको विरोधमा लागेको आरोप लगाएका छन्। आफूहरूले विश्वमा नभएको चुपचाप क्रान्ति गरेको पनि उनले दावी गरे। तनहुँको आबु खैरेनीमा शनिबार रासोपाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले रासोपाबाट तर्सेका दलका नेताले रासोपालाई गाली गरिरहेका छन्। सबै मिलेर रासोपालाई गाली गर्न थालेका छन्। उनीहरूका लागि सबैभन्दा ठूलो शत्रु रासोपा भएको छ। सबै दलले हाम्रो विरोध गर्नुको अर्थ नेपाली जनताको सबैभन्दा प्यारो पार्टी रासोपा बनेको छ। यो अभियानलाई दियोको रूपमा बालिरहनेछौँ, उनले भने। विश्वमा भएका क्रान्तिमा ठूलो क्षति भएको छ। हामीले यो दुनियाँमा यस्तो क्रान्ति गरेका छौँ। मानिसको ओठमा मुस्कान र हातमा फूल लिएको आन्दोलन विश्वले हेर्नेछ। लामिछानेले तनहुँ 1 का उम्मेद्वार स्वर्णिम वाग्लेलाई टुरिस्ट उम्मेद्वार भनेर सम्मानित शब्दको अपमान गरेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तनहुँ 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले आफ्नो ज्ञान र अनुभवका आधारमा विकासको एजेन्डा लिएर चुनावमा आउँदा टुरिस्ट उम्मेद्वारको आरोप लगाइएको गुनासो गरेका छन्। अन्य खोट नदेखेपछि टुरिस्ट आरोप लगाइएको उनले गुनासो गरे। तनहुँको आबु खैरेनीमा आयोजित कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै वाग्लेले देशविदेशमा हासिल गरेको ज्ञानलाई राजनीति मार्फत मुलुकको समृद्धि र रूपान्तरणमा लगाउन आएको बताएका हुन्। रवि काभ्रेको मान्छे चितवनमा आएर सर्वाधिक मतान्तरसहित विजय हुनुभयो।
प्रदीप पौडेललाई काठमाडौँ 5मा जिताउन म मरिहत्ते गरेर लागे। अरू खोट देखाउन नसकेपछि मलाई टुरिस्ट उम्मेद्वार भने, वाग्लेले भने। वाग्लेले चुनाव जित्दैमा क्षणभरमा चमत्कार गर्छु भनेर झुटा आश्वासन नबाँड्ने बताए। रातारात चमत्कार गर्छु भनेर भन्दिन, यहाँको विकासका लागि इमान्दार प्रयास रहनेछ, वाग्लेले भने। तनहुँ 1ले गर्व गर्ने लायक सांसद बनेर देखाउँछु। वाग्लेले फराकिलो मत अन्तरले चुनाव जित्ने विश्वास लिएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अहिलेको सरकार भारत र चीनले बनाएको आरोप लगाएका छन्। आफूलाई निरन्तर सरकारले असहयोग गर्दै आएको अभिव्यक्ति दिने गरेका मेयर शाहले शनिबार बिहान मात्रै सिंहदरबारको फोहोर नउठाउने घोषणा सामाजिक सञ्जाल मार्फत गरेका थिए। त्यसपछि अर्को फेसबुक अकाउन्टमा अहिलेको सरकार दुई छिमेकी देशले बनाएको विवादास्पद अभिव्यक्ति दिएका हुन्। इन्डिया र चाइनाले बनाएको सरकारको कुनै इज्जत गर्दिन म, नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने, लाज लाग्दैन भनी प्रश्न गरेका छन्। हिजो मात्र काठमाडौँको तिनकुने स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउने बालेनको प्रयास असफल भएको थियो। उनी सुकुम्बासी बस्ती हटाउन सरकारले सहयोग नगरेकोमा रुष्ट छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई समाजमा चरम अराजकतातिर लैजाने नियोजित प्रयास गरेको आरोप लगाएका छन्। प्रमुख शाहको फेसबुक स्ट्याटसप्रति टिप्पणी गर्दै पोखरेलले ट्विट मार्फत पोखरेलले यस्तो आरोप लगाएका हुन्। उनले जिम्मेवारीमा बसेपछि जिम्मेवार र जवाफदेही बन्नुपर्ने बताएका छन्। प्रमुख शाह आज बिहान सामाजिक सञ्जाल फेसबुकमा आजबाट सिंहदरबारको फोहोर नउठ्ने जनाउँदा देश सफा गर्नुपर्ने नेताहरूलाई सिसीडोलमा डम्प गर्नुपर्ने बताएका छन्। जुम्लामा अन्तर्जातीय विवाह गर्ने 60 जोडी सम्मानित भएका छन्। नेकपा माओवादी केन्द्र निकट दलित मुक्ति मोर्चाको जिल्ला सम्मेलनको क्रममा उनीहरूलाई सम्मान गरिएको हो। मोर्चाका नवनिर्वाचित अध्यक्ष चन्द्रबहादुर नेपालीका अनुसार विद्यमान जातीय विभेदलाई तोडेर अन्तर्जातीय विवाह गरेका कारण उनीहरूको हौसला बढाउन र सम्मान जनाउन कार्यक्रम गरिएको हो। सम्मानित जोडीले यो सम्मानले आफ्नो परिवारलाई थप हौसला प्रदान गरेको बताउनुभयो। सम्मान कार्यक्रममा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज नरेश भण्डारीले समानता समानुपातिको मूल एजेन्डा माओवादी सूत्रधार भएका कारण माओवादीले यस्ता काममा जोड दिएको बताएका छन्। कर्णाली प्रदेश सरकारका सचेतक तथा प्रदेश सांसद रणसिंह परियारले दलितले बनाएको घरमा बस्ने र पानी नखाने प्रवृत्ति हटाउँदै जानुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी देशको प्रमुख शक्तिको रूपमा रहेको दावी गरेका छन्। पार्टी निकट अखिल नेपाल महिला सङ्घको शनिबार काठमाडौँमा सुरु भएको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले एमाले मुलुकमा अरू पार्टीभन्दा बढी बलियो र व्यापक अग्लो भएको बताएका छन्। एमालेलाई समाप्त पार्न दुनियाँका सबै शक्तिहरू लागे पनि त्यसलाई जोगाएर पार्टीलाई सशक्त बनाउन योगदान दिएको भन्दै ओलीले अखिल नेपाल महिला सङ्घ धन्यवाद पनि दिए। दुनियाँ लागेर छेकेर घेरेर चक्रव्यूहमा पारेर पार्टीलाई समाप्त गर्न खोज्दा पनि समाप्त हुन नदिएर कसैले एमाले विरुद्ध तरबार चलायो भने महिला दिदीबहिनीहरूले ढाल बनेर छेकेका छन्। उनले भने अनमी सङ्घ र अरू सङ्गठनहरू सक्रिय छन्। अध्यक्ष ओलीले अनमी सङ्घको आफ्नो सङ्गठनकी पूर्व अध्यक्ष विद्या भण्डारीलाई नेपालको पहिलो महिला राष्ट्रपति बनाएर मुलुककै लागि गर्व गर्न लायक काम गरेको दोहोऱ्याएका छन्। वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन नजिकै गर्दा चितवनमा राजनीतिक गतिविधि बढेको छ। मङ्सिर 4 को चुनावमा रासोपा विजयी भएको चितवन 2मा उपनिर्वाचनका माध्यमबाट आफ्नो राजनीतिक विरासत फर्काउन नेपाली काङ्ग्रेस नेकपा एमाले लागि परेका छन्। एमाले सञ्चालन गरेको मिसन ग्रासरुट अभियानका सिलसिलामा चितवनमा रहेका एमाले पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले चितवन 2 को चुनावी अभियानमा कमान्डरको भूमिका निर्वाह गरिरहेका छन्। उनी उम्मेद्वार मनोनयनदेखि कार्यकर्ता भेटघाटमा सक्रिय छन्। मङ्सिर 4 को चुनावको नतिजा उल्टाएर एमाले उम्मेद्वार रामप्रसाद न्यौपानेलाई जिताउन भन्दै चितवनमा सक्रिय बास्कोटा यतिबेला मङ्सिर 4 को चुनावको नतिजा उल्टाएर एमाले उम्मेद्वार रामप्रसाद न्यौपानेलाई जिताउन भन्दै चितवनमा बास्कोटा निकै सक्रिय छन्। नेकपा एकीकृतका वरिष्ठ नेता मुकुन्द न्यौपानेले पार्टी परित्याग गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले पार्टी परित्याग गरेको औपचारिक घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा उनले नेकपा एकीकृत समाजवादीले परिचय दिए पनि पहिचान दिन नसकेको आरोप लगाए। उनले एकीकृत समाजवादी पार्टी अवसरवादमा लिप्त भएको पनि आरोप लगाएका छन्। सांसदको लागि झगडा गर्ने, सांसद पाउन साथ मन्त्री पाउन साथ लफडा गर्ने, जति खाए पनि नअगाउने, जति भरे पनि नभरिने मानिसहरू मात्रै माधव कुमार नेपाल नेतृत्वको पार्टीमा रहन्छन् उनले दावी गरे। भविष्य नभएको पार्टीको सदस्य हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु जीवनको लागि महत्त्वपूर्ण भएको उनको भनाइ थियो। उनले आफू अब नेकपा एमालेमा नै फर्किने बताउँदै देशभरका नेता कार्यकर्ताहरू समेटेर एमालेमा समाहित हुन तयारी रहेको त्यहाँ घोषणा गरे। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल समेत सम्मानित पद दिए एमालेमा नै फर्किने मनस्थितिमा रहेको उनले दावी समेत गरे।
ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्टका कारण त्यस वरपरका घरहरू भाँसिएका छन्। शनिबार राति 2 बजेतिर निर्माणाधीन समिट अपार्टमेन्टसँगै जोडिएका घरहरू भाँसिएका हुन्। ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यका अनुसार 2वटा घर पूर्ण रूपमा भत्किएका छन्, बाँकी 6वटा भन्दा बढी घर जोखिममा छन्। जमिन भाँसिँदा बन्दै गरेको एउटा 5 तले भवनको एक तला भाँसिएको छ। घटनापछि नेपाल प्रहरी र एपीएफको टोली उक्त क्षेत्रमा पुगेको थियो। निर्माणाधीन भवन भाँसिएपछि भागदौड मचिएको र केही मानिसहरू घाइते भएका छन्। घटनामा कुनै पनि मानवीय क्षति नभएको जिल्ला प्रहरी परिषद ललितपुरका एसएसपी सिद्धि विक्रमले जानकारी दिएका छन्। अहिले प्राविधिक टोलीले घटनाबारे अनुगमन गरिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आधिकारिक फेसबुक पेज पुनः सञ्चालनमा आएको छ। प्रधानमन्त्रीको स्वकीय सचिवालयको IT टिमको पहलमा उक्त पेज पुनः सञ्चालनमा आएको हो। भेरिफाइड उक्त पेज विगत 2 वर्षदेखि अवरुद्ध रहँदै आएको थियो। सरकारका कामको एकीकृत प्रचार र सूचना संयन्त्रलाई व्यवस्थित गर्न प्रधानमन्त्रीको सचिवालयले सबै सामाजिक सञ्जाललाई सञ्चालनमा ल्याउने योजना अनुरूप आधिकारिक फेसबुक पेज पुनः सञ्चालनमा ल्याइएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल्सेनाले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्यालयले नेपाल सरकारको मातहतमा रहेका सबै कार्यालयले फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जाल प्रयोग गर्ने गरी निर्देशिकाको मस्यौदा समेत तयार गरिसकेको छ। उक्त निर्देशिका मन्त्री परिषद बैठकबाट पारित भएसँगै कार्यान्वयनमा आउनेछ। सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्नेदेखि निर्देशिका 2080 नाम दिएको उक्त प्रस्तावमा सङ्घ, प्रदेश र स्थानीय तहसम्म सामाजिक सञ्जालको व्यवस्थित प्रयोग गर्ने र सोका लागि सबै तहका सामाजिक सञ्जालको एकीकृत भेरिफाई गर्ने भनी प्रस्ताव गरिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले बारा 2का जनता आफूलाई जिताउन आतुर रहेको प्रतिक्रिया दिएका छन्। आफ्नो लागि मोरङ होस् वा सुनसरी वा सप्तरी अथवा बारा नै किन नहोस्, सबै ठाउँ एउटै जस्तो लागेको बताउँदै उनले बिरङ्गी घुसपठिया जस्ता अलङ्कारिक शब्द प्रयोग गर्नु भनेको हारको मानसिकता रहेको बताएका छन्। जसले संहिताको मूल्य, मान्यता र उद्देश्यलाई बुझ्न सकेको छैन त्यस्ता व्यक्तिबाट त्यस्ता अभिव्यक्तिहरू आइरहेको बताउँदै उनले बारा 2को जनताले स्वीकार गरिसकेका छन् भनी अरू कुनै व्यक्तिले भन्दैमा आफूलाई केही फरक नपर्ने बताएका छन्। उनले भने, जसरी यस्ता कुरा उठाउँछन् त्यस्ता व्यक्तिसँग मेरो प्रश्न छ, संघीयताका लागि बाराका जनता लडिरहँदा सीके राउतहरू त्यति बेला कहाँ थिए? संघीयताका लागि लडिरहँदा मधेसी युवामाथि पर्सामा गोली चलाइरहँदा ती व्यक्तिहरू कहाँ थिए भन्दै उनले प्रश्न गरेका छन्।